धर्मग्रन्थ स्पर्श गरी देश र जनताको नाममा शपथ लिनुपर्ने हाम्रो गौरवमय परम्परा रहिआएको हुँदा शपथ ग्रहण गराउने कार्यक्रम अन्तर्गत वीरताको प्रतीक प्रशिक्षक टोली प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउनको लागि कवाज मैदानतर्फ करण लामा तामाङ, सोमबहादुर तामाङ, मिलन विक। वचन र कर्मले राष्ट्र र जनताको सेवामा
अगाडि रहेको राष्ट्रिय झण्डा राष्ट्रियता र देशभक्तिको प्रतीकको रूपमा रहेको छ। त्यसैगरी प्रहरी झण्डा सत्य सेवा सुरक्षणको मूल।
भय, पक्षपात, लोभ, माया वा द्वेष भाव नराखी पालना गर्नेछु भनी म सत्य, निष्ठा, प्रतिबद्धता सहित प्रतिज्ञा गर्दछु र देश र जनताको नाममा शपथ लिन्छु।
अतिरिक्त क्रियाकलाप प्रथम हुन सफल हुनुभएको छ। प्रशिक्षार्थी प्रहरी छत्रदेवी गाउँपालिका 1 अर्घाखाँचीमा जन्मिनुभएका उहाँले विज्ञान संकायमा स्नातक तहसम्मको अध्ययन गर्नुभएको छ।
त्यसैगरी
प्रसाद श्रेष्ठ।
प्रहरी निरीक्षक नवराज खण्ड।
एक वर्ष लामो प्रशिक्षण पश्चात आज दीक्षित भई कार्यक्षेत्र प्रवेश गर्न लाग्नुभएका 377 जना प्रहरी सहायक निरीक्षकहरूलाई शारीरिक र मानसिक रूपमा कठिन तालिम सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्दछु। प्रहरी सहायक निरीक्षक पदमा छनौट भई नेपाल प्रहरी संगठन प्रवेश गरे पश्चात एक व्यावसायिक प्रहरी अधिकृतको रूपमा पूरा गर्नुपर्ने जिम्मेवारीको सम्बन्धमा तपाईहरूले प्रहरी सहायक निरीक्षक आधारभूत तालिमको दौरानमा जे जति व्यावसायिक ज्ञान, सिप र कौशल हासिल गर्नुभयो, आज तपाईहरू ती समस्त ज्ञान र सिपलाई कार्यक्षेत्रमा परीक्षण गर्ने अवसरको घुम्तीमा हुनुहुन्छ। आधारभूत प्रशिक्षण अन्त भई व्यावहारिक परीक्षणको अध्याय सुरु हुन्छ। तालिम र कार्यक्षेत्रको अनन्य सम्बन्धमा एउटा भनाइ ज्यादै प्रचलित छ, जसले तालिममा पसिना बगाउँदछ उसले लडाईँको मैदानमा रगत बचाउँदछ। प्रशिक्षणको अवधिमा कठिन मेहनत, लगन र त्यागबाट आर्जन गरेको आधारभूत ज्ञान र सिपले तपाईहरूलाई कार्यक्षेत्रमा व्यावसायिक सफलता र व्यक्तिगत सन्तुष्टि समेत मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। यस दीक्षान्त समारोहमा प्रशिक्षार्थीहरूले भर्खरै प्रदर्शन गरेको दीक्षान्त कवाजमा जुन प्रकारको चुस्ती, फुर्ती र जोस जाँगर देखाउनु भयो, यस्तै जोसमा होस सहितको ऊर्जा जीवनभरि कायम रहोस् भन्ने कामना समेत व्यक्त गर्दछु। प्रहरी सेवा प्रवेश गर्नुभन्दा अगावै तयारीको क्रममा यहाँहरूले यो सेवा अन्य पेसाभन्दा पृथक रहेको आभास गरिसक्नु भएकै छ। प्रशिक्षणको दौरानमा पनि यहाँले यो सेवाको जटिलताहरूलाई बुझ्ने मौका पाइसक्नु भएको छ। प्रहरी सेवा केवल जागिर र व्यवसाय मात्रै नभई एउटा जीवनशैली हो, जहाँ हामीलाई हरेक पलमा अथक प्रयास, निरन्तर समर्पण, पवित्र निष्ठा, अदम्य साहससँगै व्यक्तिगत सुख सुविधा र जिम्मेवारीहरूको तिलाञ्जली आवश्यकता परिरह। यस शिक्षालयका आन्तरिक तथा बाह्य प्रशिक्षक र गुरुहरूले आज दीक्षित भई जाने प्रहरी सहायक निरीक्षकहरूलाई मानसिक र शारीरिक दुवै पक्षमा यथेष्ट ज्ञान र कौशलले सुसज्जित गराई कार्यक्षेत्रमा जाँदा यस गौरवशाली संगठनको गरिमा कायम राख्न सक्ने योग्य र सबल प्रहरी अधिकृतको रूपमा तयार गर्न कुनै कसर बाँकी राख्नु भएको छैन। आज दीक्षित भई जाने प्रशिक्षार्थी सहायक प्रहरी सहायक निरीक्षक साहबहरू, जिम्मेवारी निर्वाहको सम्बन्धमा एउटा सर्वमान्य तथ्य के हो भने आफ्नो कर्तव्य पथमा निडर, इमान्दार र व्यावसायिक निष्ठा साथ कार्य गर्नुभयो भने व्यावसायिक जीवनका बाधा र अडचनहरूलाई सहजै परास्त गर्न सफल हुनुहुनेछ। तर वर्दी र पदको रवाफमा रमाउने उन्मुक्त चरित्र बोकेर हिँड्नु भयो भने ढिलो चाँडो आफूसँगै आफ्नो परिवार र समग्र संगठनको सपना र सम्मान तुहाउने पात्र बन्नुहुनेछ। आज दीक्षित भई जाने प्रहरी सहायक निरीक्षकहरूले कुनै पनि प्रकारको लोभ, लालच, भय र त्रासबाट मुक्त रही अन्यायमा परेका, पीडित र सङ्कटमा परेका नागरिकको सेवा गर्दै राष्ट्र सेवामा प्रखर रूपमा उभिनु हुनेछ भन्ने विश्वास नेपाली प्रहरी संगठनले राखेको छ। हाम्रा अग्रजहरूले राखेको यश र कीर्तिमा हानि पुर्याउने अधिकार कसैलाई छैन र त्यो दुस्साहस कसैबाट नहोस् भनेर प्रशिक्षार्थीहरूसँगै यो समारोहमा उपस्थित सकल दर्जालाई समेत सचेत गराउन चाहन्छु। सुरक्षा एक अनुभूति हो। आम नागरिकले प्रहरीप्रति बनाएको धारणाले मात्रै पनि सुरक्षामा गहिरो अर्थ राख्दछ। तसर्थ हाम्रो उपस्थिति र परिचालन नागरिकको गुनासो उपरको प्रतिक्रिया, उजुरी निवेदन तथा जाहेरी उपरको कारबाही र प्रहरी आचरणसँगै बोली वचन अनि व्यवहार व्यावसायिक र जनअपेक्षा अनुरूप हुनुपर्दछ। हाम्रो उपस्थिति र इमान्दार प्रयासबाट मात्र पनि आम नागरिकले सुरक्षाको अनुभूति गर्ने हुनाले आफ्नो उपस्थितिलाई एक निश्चित समयको बसाइभन्दा पनि एक अवसरको रूपमा लिई प्रहरीको कर्म र धर्म नै नागरिक सेवा र सुरक्षा हो भन्ने वास्तविकतालाई मनन गर्न पनि निर्देशित गर्दछु। उपस्थित आदरणीय अतिथि महानुभावहरू, तराईका समतल भूमिदेखि पहाडको कुना कन्दरासम्म 2660वटा युनिट मार्फत हर प्रहर परिचालित रहँदै अविच्छिन्न सेवा दिइरहेका प्रहरी नै आम नागरिकको नजरमा सरकार र राज्यका प्रतिनिधि हुन्। कुनै पनि व्यक्ति या संगठन सबै गुणले युक्त हुन सक्दैन र यस मानेमा हेर्दा नेपाल प्रहरी संगठनमा पनि सुधारका ठाउँहरू देखिएका छन्। यसलाई समय र समाजको हामीप्रतिको अपेक्षा सम्झँदै हाम्रो आचरण र व्यवहारमा सुधार र सेवा प्रवाहलाई अझै नागरिक मैत्री बनाउनु पर्ने नै छ। आज दीक्षित भई जाने प्रशिक्षार्थी प्रहरी निरीक्षक साहबहरू प्रहरी सहायक निरीक्षक पदमा सेवा प्रवेश गरेर माथिल्लो दर्जासम्म पुगी देश र जनताको सेवा गरेका धेरै प्रहरी अधिकृतहरू हुनुहुन्छ। तपाईहरूको व्यावसायिक लगनशीलता र मेहनतले भविष्यमा यस संगठन मार्फत देश विदेशमा समेत सेवा गर्ने अवसर मिल्नेछ।
तपाईहरूलाई एक आम नागरिकबाट प्रहरी संगठनको कर्मठ सदस्यको रूपमा रूपान्तरण गर्ने प्रमुख मार्ग नै आधारभूत तालिम भएको हुँदा प्रहरी जीवनमा आधारभूत तालिमको महत्त्वलाई कम सम्झिने धृष्टता नगर्नुहोला। तपाईहरूलाई प्रहरीका आधारभूत ज्ञान र सिप प्रदान गरी एक योग्य प्रहरी कर्मचारीको रूपमा विकास गर्नु निश्चय पनि कठिन कार्य हो। यस शिक्षालयका समादेशक तथा प्रशिक्षक कर्मचारीहरू उपलब्ध स्रोत साधनको समुचित सदुपयोग गरी यस प्रहरी सहायक निरीक्षक आधारभूत तालिम सम्पन्न गर्न सफल भएकोमा नेपाल प्रहरी शिक्षालय परिवारलाई बधाई दिन चाहन्छु। प्रशिक्षण क्रममा अहोरात्र खटिनुभएका शिक्षालयका समादेशक, कोर्स कोअर्डिनेटर, आन्तरिक तथा बाह्य प्रशिक्षकहरू लगायत प्रशिक्षण तथा व्यवस्थापनमा खटिनुभएका सम्पूर्ण प्रहरी कर्मचारीहरूका साथै प्रशिक्षणलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण प्रहरी कर्मचारी, सङ्घ संस्था तथा महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै अवसरमा यस आधारभूत तालिममा विभिन्न विधामा उत्कृष्ट भई आज पुरस्कृत हुनुहुने प्रशिक्षक तथा प्रशिक्षार्थीहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु।